आजको यात्रा कलङ्की चोकदेखि नैकाप, गुर्जोधारा, नेपाल टेलिकम चोक हुँदै चन्द्रगिरी नगरपालिका 6 बालागाउँमा रहेको मातातिर्थ मन्दिरसम्मको। यही आउँदो विक्रमसम्म 2082 साल वैशाख 14 गते आइतबार अर्थात् 2025 अप्रेल 27 तारिकका दिन आमाको मुख हेर्ने दिन परेको छ। कलङ्की चोकबाट सिधै अगाडि जाने, बायाँतर्फ गएमा बल्खु र दायाँतर्फ गएमा स्वयम्भू पुगिन्छ। कलङ्की चोक। कलङ्की चोकदेखि मातातिर्थ मन्दिर 5.9 किलोमिटरमा रहेको छ भने मन्दिर पुग्न 15 मिनट जति समय लाग्छ, तर ट्राफिकको कारणले गर्दा अलि बढी नै समय लाग्ने गर्दछ। मातातिर्थ जानको लागि एनएसीबाट मातातीर्थसम्म पुग्न ओम जनता यातायातको सवारी साधन चढ्नुपर्छ, तर आमाको मुख हेर्ने दिन धेरै भिडभाड हुने भएकाले ओम जनता यातायात मातातिर्थ मन्दिरमा पुग्दैनन्। तिनीहरू राजमार्गको गुर्जोधारा चोक र नेपाल टेलिकम चोकसम्म मात्र जान सक्छन्। सिधा अगाडि जाने, दायाँतर्फ गएमा खड्का गाउँ हुँदै कालुपाण्डे डाँडा अर्थात् स्विजरल्यान्ड पार्क पुगिन्छ। एनएसीबाट आउने ओम जनता यातायात मातातीर्थसम्म नै पुग्छ भने गुर्जोधारा र दूरसञ्चारसम्म पुग्न एयरपोर्टबाट आउने साझा यातायात, बुढानीलकण्ठबाट आउने साझा यातायात, पाँचपोखरीबाट आउने बस, जडीबुटीबाट आउने रिद्धि सिद्धि बस र धुनीखेलबाट आउने बसमा यात्रा गर्दा साधनहरू कलङ्की चोक, गुर्जोधारा र दूरसञ्चार हुँदै थानकोट र नागढुङ्गासम्म पुग्छन्। बाबा पेट्रोल पम्प कलङ्की, ढुङ्गे अड्डा उकालो, ढुङ्गे अड्डा, जय श्री गणेश आयल स्टोर्स ढुङ्गे अड्डा, ढुङ्गे अड्डा चौतारा, तीन थाना, सिधै अगाडि जाने, नैकाप मार्ग, नैकाप चोक, सतुङ्गल बल्खु पुल। सतुङ्गल बल्खु पुलबाट अगाडि गएर बायाँतर्फ गएमा विष्णुदेवी मन्दिर पुगिन्छ। सतुङ्गल मार्ग। सिधा अगाडि जाने। सतुङ्गल चोक नपुग्दै दायाँतर्फ गएमा एपिएफ र चोकबाट बायाँतर्फ गएमा मच्छेगाउँ पुगिन्छ। सतुङ्गल चोक। सतुङ्गल चोकबाट सिधै अगाडि जाने। CG electronics. Nepal विद्युत प्राधिकरण चोक बलम्बु। सानो मन्दिर। गुर्जुधारा चोक नपुग्दै बायाँतर्फ गएमा यातायात व्यवस्था विभाग पुगिन्छ। गुर्जुधारा चोकबाट बायाँतर्फको बाटोबाट पनि मातातीर्थ पुगिन्छ, तर चारपाङ्ग्रे साधन लैजान अलि साँघुरो बाटो रहेको छ। दायाँतर्फ गएमा चन्द्रगिरी नगरपालिका हुँदै दहचोकतर्फ पुगिन्छ। आमाको मुख हेर्ने दिन सार्वजनिक सवारी साधनहरू गुर्जुधारा र टेलिकम चोकसम्म मात्र चल्छन्। यस दिन मातातीर्थ मन्दिरमा जाने सवारी साधनहरूलाई प्रवेश गर्न निषेध गरिएको हुन्छ। यहाँबाट मन्दिर पुग्न 20-25 मिनट पैदल हिँड्नुपर्ने हुन्छ, जबकि अन्य दिनहरूमा बाटो खुला रहन्छ। केही अगाडि दूरसञ्चार चोकबाट बायाँतर्फ जान्छौँ। सिधा अगाडि गएमा चेकपोस्ट थानकोट हुँदै नागढुङ्गा पुगिन्छ, जुन राजमार्ग काठमाडौँ बाहिरतर्फ जान्छ। नौबिसे सुरुङ मार्गको आकाशे पुल निर्माणाधीन अवस्थामा रहेको छ। बायाँतर्फ जाने। सिधा अगाडि गएमा चेकपोस्ट थानकोट हुँदै नागढुङ्गा पुगिन्छ। गुर्जुधारा चोक र दूरसञ्चार चोकबाट मातातीर्थ मन्दिर 1.5 किलोमिटरमा रहेको छ भने मन्दिर पुग्न सवारी साधनमा 5 मिनट र पैदल जाँदा 25 मिनट जति समय लाग्छ। फेरि केही अगाडि गएर बायाँतर्फ जाने। अगाडि देखिएको गेटबाट पनि मातातीर्थ मन्दिर पैदल पुग्न सकिन्छ।
अगाडिको चोकबाट दायाँतर्फ जाने, बायाँतर्फको बाटो गुर्जोधारा चोकबाट आउने बाटो हो। किसीपिँढी मार्ग, कृष्ण मन्दिर किसीपिँढी, उकालो बाटो चढ्दै जाने, नरनारायण बाबा आश्रम मार्ग, नरनारायण बाबा आश्रम, बाबा आश्रम बायाँतर्फ रहेको छ। बालागाउँ चौतारा। आमाको मुख हेर्ने दिन यस बाटोको दायाँ र बायाँतर्फ व्यापारीहरूले विभिन्न किसिमका सामान बेच्नको लागि पसलहरू राख्छन् भने बीचको बाटोमा मातातीर्थ दर्शन गर्न आउने भक्तजनहरूको आउने र जाने भिड लाग्छ। मातातीर्थ वृद्धाश्रम जानको लागि यहाँबाट श्री महालक्ष्मी आधारभूत विद्यालय नपुग्दै दायाँतर्फ जाने, केही अगाडि गएर फेरि बायाँतर्फ जाने र अलि अगाडि दायाँतर्फ मातातीर्थ वृद्धाश्रम रहेको छ। श्री महालक्ष्मी आधारभूत विद्यालय मातातीर्थ, मातातीर्थ महादेव मन्दिर, मातातीर्थ ओम जनता बस पार्कबाट दायाँ गएर बायाँपट्टि मातातीर्थ मन्दिर छ भने सिधा अगाडि गएमा श्री वैकुण्ठ दिव्यधाम मन्दिर बाँझो चौर पुगिन्छ। मातातीर्थ ओम जनता यातायात बस पार्क। मातातीर्थ औँसीको दिन मातातीर्थ मन्दिरको दर्शन गरेको भिडियो अवश्य नै राख्नेछौँ। हामी मातातीर्थ मन्दिर आइपुग्यौँ। मन्दिर बायाँतर्फ रहेको छ।